माओवादी केन्द्रको निर्वाचन तालिका सार्वजनिक, पहिलो पटक प्रतिस्पर्धाबाट नेतृत्व चयन गरिँदै एमसीसीलाई बाजा बजाएर स्वागत गर्नुपर्ने दलित आयोगका पूर्व सदस्य चुनाराको भनाई। ताप्लेजुङमा 4 दिनदेखि हिउँमा फँसेका बाबु छोरा अझै बेपत्ता, खोजी कार्य जारी। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्दै प्रधानमन्त्री देउबाले थारू आयोगको प्रतिवेदन पेश गर्ने। महिला अधिकारको सुनिश्चितता भएको प्रधानमन्त्री देउबाको दावी। देशका सबै उद्योग धन्दाहरू काङ्ग्रेसले बेचेको एमाले उपनेता प्रसाईको आरोप। माओवादी केन्द्रको समानुपातिक तर्फका केन्द्रीय सदस्य छान्ने जिम्मा प्रदेशलाई दिइयो। जोखिमपूर्ण यात्रामा रहेका 434 जनालाई माइती नेपालले उद्धार गर्यो। पछिल्लो 24 घण्टामा 382 जनामा कोरोना संक्रमण पुष्टि, 252 जना संक्रमण मुक्त। पाल्पामा एमाले पूर्व सांसद सहित दर्जनौं नेताहरू एकीकृत समाजवादीमा प्रवेश। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा निर्वाचन प्रक्रिया सुरु, निर्वाचन माघ 12 गते हुने। देशका निम्ति काम गर्न नयाँ पार्टी बनाएको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको दावी। महोत्तरीमा लागु औषधसहित 4 जना पक्राउ, थप अनुसन्धान जारी। सरकारले मूल्य तोक्न नसकेपछि चिनी मिललाई कम मूल्यमा उखु बिक्री गर्न बाध्य किसानहरू। डोल्पामा भारी हिमपातका कारण त्यहाँको जनजीवन प्रभावित। राप्रपासँग पार्टी एकता नगर्न विवेकशील साझालाई मिलन पाण्डे समूहको चेतावनी। लमजुङमा भूकम्पको धक्का महसुस, कुनै क्षति नभएको स्थानीयवासीको दावी। शीतलहर प्रभावितहरूलाई राहत दिने प्रदेश सरकारको घोषणा। चर्चित र्यापर आशिष राणा लाहुरेलाई 8 दिन हिरासतमा राख्न अनुमति। दाङमा लागु औषधसहित 3 युवती र 2 पुरुष पक्राउ। होमवर्क नगरेको भन्दै उठबस गराउँदा विद्यार्थी हस्पिटलमा क्षतिपूर्ति दिन अभिभावक संघको माग। राष्ट्रिय पोसाकको आधिकारिकता घोषणा गर्न पहल गर्ने पर्यटन मन्त्री आलेको प्रतिबद्धता। पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा दिन राप्रपाको माग, प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइने। काङ्ग्रेस सभापति देउबाद्वारा रामचन्द्र पौडेल सहित 10 नेतालाई केन्द्रीय सदस्यमा मनोनित। 2 हप्ताभित्र बागमती प्रदेशका सबै किसानहरूले मल पाउने कृषि मन्त्री हुमागाईको दावी। चर्चित गायक राजेशपायल राईमाथि अमेरिकामा स्टेजमै भयो हातपात। दैलेखमा पसलहरू फोडेर चोरी गर्ने 2 जना बालक पक्राउ, थप अनुसन्धान जारी। आफूहरू जस्तो नभएको भन्दै काम गरेर देखाएर मात्र बोल्ने सहरी विकास मन्त्री झाँक्रीको भनाई। सभामुख अग्निप्रसाद सापकोटाद्वारा कार्यव्यवस्था परामर्श समितिको बैठक आह्वान र महोत्तरीमा 34 वर्षदेखि एउटै शिक्षकका भरमा विद्यालय सञ्चालन। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँहरूलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ। नेकपा माओवादी केन्द्रले पहिलो पटक प्रतिस्पर्धाबाट नेतृत्व चयन गर्न लागेको खबरबाट। नेकपा माओवादी केन्द्रले निर्वाचन तालिका सार्वजनिक गरेसँगै पहिलो पटक प्रतिस्पर्धा मार्फत नयाँ नेतृत्व चयनको प्रक्रिया सुरु गरेको छ। प्रज्ञा भवनमा जारी पार्टीको 8औं राष्ट्रिय महाधिवेशनको 7औं दिनमा मतदाता नामावली प्रकाशन गरेसँगै निर्वाचन कार्यक्रमको तालिका सार्वजनिक गरेको। माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन अन्तर्गत केन्द्रीय कमिटी सदस्यहरू चयनका लागि आज बिहानदेखि मतदान हुने भएको छ। निर्वाचन समितिले शनिबार साँझ जारी गरेको कार्यतालिका अनुसार आज बिहान 11:30 बजेबाट मतदान सुरु हुनेछ। शनिबार सार्वजनिक भएको निर्वाचन कार्यतालिका अनुसार शनिबार राति 8 बजेदेखि 10:30 बजेसम्म उम्मेदवारी दर्ताका लागि समय छुट्याएको छ। उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन आज बिहान 11:15 हुने जनाएको छ भने 11:30 बजेदेखि 4 बजेसम्म मतदान हुने निर्वाचन समितिले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। राष्ट्रिय दलित आयोगका पूर्व सदस्य कृष्णबहादुर चुनाराले अमेरिकी सहयोग सम्झौता एमसीसी नेपालको हितमा रहेको भन्दै एमसीसीलाई बाजा बजाएर स्वागत गर्नुपर्ने बताएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनको आयोजना गर्दै चुनाराले एमसीसीले नेपाली जनतालाई समृद्ध बनाउने भन्दै एमसीसी पास भए अमेरिकी सेना आउँछ भनेर गलत प्रचार गर्नु नेपाललाई विकासबाट पछाडि ढकेल्ने षड्यन्त्र भएको बताएका थिए। नेपालमा जंगलको बाघले खानुभन्दा पहिला मनको बाघले खाने प्रचलन रहेको भन्दै चुनाराले अमेरिकी जनताले साम्राज्यवाद र सामन्तीको विरुद्ध लडेर लोकतन्त्र प्राप्त गरेको स्मरण गराउँदै अमेरिकालाई सामन्ती भन्नु गलत भएको टिप्पणी समेत गरेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। ताप्लेजुङको मिक्वा खोला गाउँपालिका 5 पापुङमा 4 दिनदेखि हिउँमा फँसेका बाबु छोरा अझै बेपत्ता रहेका छन्। अल्टिच्युड एयर कम्पनीको हेलिकप्टर उनीहरूलाई उद्धार गर्न गए पनि सम्पर्कविहीन भएसँगै उनीहरूको उद्धार हुन सकेको छैन। शनिबार बिहान मिक्वा खोला गाउँपालिका 5 का वडाध्यक्ष डन्डु शेर्पालाई फोन मार्फत उद्धारका लागि हेलिकप्टर पठाइदिन आग्रह गरेका थिए।
सोही अनुसार बिहान 11 बजे ताप्लेजुङको सुकेटारबाट उद्धारका लागि हेलिकप्टर गएको र 2 घण्टा होल्ड गर्दा पनि उद्धार हुन नसकेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। अन्दाजी 50-55 वर्षका लाक्पा टासी र उनका 14-15 वर्षीय छोरा पासाङ शेर्पा हिउँमा फँसेका हुन्। बाबु छोरा शुक्रबार मात्र टेलिफोन सम्पर्कमा आएको वडाध्यक्ष शेर्पाले बताएका छन्। उनीहरूले आफूहरू चौरीसँगै हिम पहिरोले बगाउँदा ओडार भेटेर बसेको र आफूहरू निस्कन नसक्ने भएका भन्दै हेलिकप्टरबाट निकालिदिन आग्रह गरेको शेर्पाले बताएका छन्। सम्पर्कविहीन भएपछि अहिले हेलिकप्टर सुकेटार विमानस्थलमा होल्ड गरी राखिएको ताप्लेजुङ प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेले जानकारी दिएका छन्। पैदल मार्ग मार्फत उद्धारको लागि जानेहरू पनि बाक्लो हिउँ जमेकाले आधा बाटोबाटै फर्केको शेर्पाले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रतिनिधि सभाको बैठक आज बस्ने भएको छ। 10औं अधिवेशनको चौथो बैठक आज बस्न लागेको हो। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा आज दिउँसो 1 बजे बैठक बस्ने तय भएको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले थारू आयोगको तेस्रो वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्ने सम्भावित कार्यसूची रहेको संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले जानकारी दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदले केही समय यता संसद बैठक अवरुद्ध गर्दै आएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रधानमन्त्री शेरबहादुर देउवाले राज्यका हरेक निकाय, तह, तबका र संरचनामा महिलाको अधिकार सुनिश्चितता भएको बताएका छन्। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर दिडा सङ्ग्रौलाद्वारा लिखित नेपालीको सपना अधुरै नामक पुस्तकको शनिबार विमोचन गर्दै प्रधानमन्त्री देउवाले महिलालाई आरक्षण अधिकार दिने नेपाल विशेष मुलुक भएको बताएका हुन्। उनले राष्ट्राध्यक्षका रूपमा राष्ट्रपति, सभामुख, उपसभामुख तथा गाउँपालिकादेखि नगरपालिकासम्म प्रमुख र उपप्रमुख पदमा महिलाको नेतृत्व गरिरहेको उल्लेख गरेका छन्। नेपाल मात्रै त्यस्तो देश हो जुन देशमा महिलालाई हरेक क्षेत्रमा 33% अधिकार दिएको, राज्यका हरेक निकायमा महिलालाई आरक्षण व्यवस्था गरेको, आफ्नो पार्टी नेपाली काङ्ग्रेसमा पनि 33% महिलालाई आरक्षण दिएको उनले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमालेका उद्योग विभागका उपप्रमुख दुर्गा प्रसाईले देशमा भएका सबै उद्योग धन्दा कल कारखाना सत्तारूढ दल नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले बेचेको आरोप लगाएका छन्। मेडिकल कलेज सञ्चालक समेत रहेका उपप्रमुख प्रसाईले नेपाली काङ्ग्रेसले 2046 सालपछि अधिकांश समय सरकारको नेतृत्व गरेको र त्यसै बेला मुलुकका सबै उद्योग धन्दा कल कारखाना बेचिएको बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै प्रसाईले मुलुकका उद्योग धन्दा सबै बेचिएपछि नेपाली युवाहरू रोजगारीको खोजीमा विदेश पलायन हुने अवस्था आएको समेत बताएका थिए। प्रसाईले 2046 सालपछि 2060 सालसम्म नेपाली काङ्ग्रेसले अधिकांश समय काङ्ग्रेस नेतृत्वले नै सरकार चलाएको र सोही समयमा देशमा भएका उद्योग धन्दा तथा कल कारखानाहरू सबै काङ्ग्रेसले बेचेको आरोप लगाएका हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रले केन्द्रीय समितिमा समानुपातिक पद्धतिबाट निर्वाचित हुने सदस्य चयन गर्ने जिम्मा प्रदेश समितिलाई दिएको छ। माओवादीको महाधिवेशनबाट पारित विधान अनुसार केन्द्रीय समितिका 154 सदस्य समानुपातिक पद्धतिबाट चयन हुनेछन्। समानुपातिक पद्धतिबाट विभिन्न क्लस्टर अनुसार केन्द्रीय समिति चयन हुने नेताको नाम टुङ्गो लगाउने जिम्मा प्रदेश समितिलाई दिएको एक नेताले जानकारी दिएका छन्। समानुपातिक पद्धतितर्फ प्रदेश 1बाट 21 जना, प्रदेश 2बाट 25 जना, बागमती प्रदेशबाट 30 जना, गण्डकी प्रदेशबाट 14 जना, लुम्बिनी प्रदेशबाट 23 जना, कर्णाली प्रदेशबाट 17 जना र सुदूरपश्चिम प्रदेशबाट 16 जना र विशेष क्षेत्रबाट 8 जना गरी कुल 154 जना चयन हुनेछन्। प्रदेश समितिले आफ्नो प्रदेशले पाएको संख्याभित्र खस, आर्य, आदिवासी जनजाति, दलित, मधेसी, अपाङ्ग, थारू, मुस्लिम, पिछडिएको क्षेत्रबाट महिला, पुरुष, महिला युवा, युवा पुरुषको नाम केन्द्रीय सदस्यका लागि चयन गर्नुपर्नेछ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। जोखिमपूर्ण यात्रामा रहेको 434 जनालाई नेपालगञ्ज नाकाबाट उद्धार गरिएको छ। मानव बेचबिखन विरुद्ध कार्यरत संस्था माइती नेपालले सन् 2021मा जोखिमपूर्ण यात्रामा रहेका उनीहरूलाई नेपालगञ्ज सीमा नाका जमुनिहाबाट उद्धार गरेको माइती नेपाल नेपालगञ्ज संयोजक केशव कोइरालालाई जानकारी दिएका छन्। संयोजक कोइरालाका अनुसार पछिल्लो समयमा सबैभन्दा बढी जोखिम सुर्खेत जिल्लामा देखिएको र एक वर्षमा 432 जनालाई पारिवारिक पुनर्मिलन गराएको बताएका छन्। उनीहरूलाई मानव बेचबिखन र सुरक्षित बसाइबारे जानकारी दिई पारिवारिक पुनर्मिलन गराएको उनले बताएका छन्। रोजगारीका लागि भारत लगायत तेस्रो मुलुकमा पुगेका 222 जनाको अवस्था अझै अज्ञात रहेको पाइएको र हराइरहेका व्यक्तिहरूको अवस्था पत्ता लगाउन विदेश स्थित विभिन्न संस्था र निकायसँग समन्वय भइरहेको कोइरालाले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पछिल्लो 24 घण्टामा नेपालमा 382 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने मृत्यु हुनेको संख्या 0 रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालाबाट गरिएको 20,959 जनामा गरिएको PCR र एन्टिजेन परीक्षणमा गरी 382 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 252 जना कोरोना संक्रमित बिरामीहरू संक्रमण मुक्त भएका छन्। हाल देशभरमा 4,969 जना भन्दा बढी सक्रिय संक्रमितहरू रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेहरूको संख्या 11,594 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमाले पाल्पाका पूर्व जिल्ला अध्यक्ष एवं पूर्व सांसद यमबहादुर रायमाझी नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। रायमाझीले शनिबार तानसेनमा पत्रकार सम्मेलन गरी एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई विधि विधान र कम्युनिस्ट आचरण विपरीत अधिनायकवादी सोच अनुसार सञ्चालन गरेकाले एकीकृत समाजवादी रोजेको बताएका थिए। विगतदेखि नै पार्टीमा चरम विकृति र विसङ्गति बढेको र त्यसलाई सच्याउन प्रयास गरे पनि असफल भएकाले रायमाझीले एकीकृत समाजवादीले दिने जिम्मेवारी इमान्दारितापूर्वक निभाउने बताएका छन्। पाल्पामा एमालेको दुई कार्यकाल अध्यक्ष रहेको रायमाझी तात्कालीन नेकपा विवाद हुँदा माधव नेपाल र प्रचण्डका पक्षमा थिए, तर एमाले विभाजनपछि भने उनी एमालेमै रहेका थिए। साथै उनी एमालेका केन्द्रीय सल्लाहकार परिषद सदस्य समेत रहेका थिए। एकीकृत समाजवादीका लुम्बिनी प्रदेश सचिव राजु गुरुङले उनीसँगै एमाले जिल्ला कमिटी सदस्यहरू धनबहादुर रायमाझी, देवी प्रसाद पौडेल, महेश बराल एकीकृत समाजवादीमा प्रवेश गरेको बताएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। निर्वाचन आयोगले शनिबार राष्ट्रिय सभा निर्वाचनका लागि मतदाता नामावली प्रकाशन गर्ने भएको छ। दाबी विरोध र छानबिन सकेपछि मतदाताको अन्तिम नामावली सोमबार प्रकाशन गर्ने आयोगले जनाएको छ। शनिबार प्रकाशित भएका मतदाता नामावलीमा विरोधका लागि 2 दिन भित्र उजुरी दिइसक्नुपर्ने बताएको छ। माघ 12 गते राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि पुस 20 गते उम्मेदवारी दर्ताको कार्यक्रम रहेको निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। उनका अनुसार 21 गते उम्मेदवारीमा दाबी विरोध उजुरी दिने, 22 र 23 गते उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने, 24 गते उम्मेद्वारले नाम फिर्ता लिने र 25 गते उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका रहेको छ। आयोगले पुस 25 गते नै उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गर्नेछ। त्यस्तै माघ 12 गते बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म तोकिएको मतदान केन्द्रबाट मतदान हुने आयोगले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशका निम्ति इमान्दारितापूर्वक काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। तनहुको भानु नगरपालिका 3 स्थित बौद्ध हिमाल तामाङ गुम्बाले शनिबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एकीकृत समाजवादी पार्टी गठनसँग युवा, महिला, आदिवासी, जनजाति उत्साहित भएको बताएका छन्। इमान्दारिता र जनताप्रति समर्पणको भावनामा ओतप्रोत भएको पार्टी जन्मिँदा सबै उत्साहित भएको बताउँदै अध्यक्ष नेपालले आफूहरूको पार्टी नेपालको राजनीतिमा तारा जस्तै चम्किने बताएका थिए। अध्यक्ष नेपालले गोर्खा, लमजुङ र गोर्खालाई एकीकृत गरी ठूलो बजार बनाउनेतर्फ छलफल भएको उल्लेख गर्दै तीनवटै जिल्लालाई एकीकृत विकासका लागि सरकारको ध्यानाकर्षण गराउने पनि बताएका थिए। साथै अध्यक्ष नेपालले समाजवादको बाटोमा अगाडि बढेर देशलाई समृद्धिको दिशातर्फ हिँडाउने संकल्प आफूले लिएको पनि बताएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रहरीले शुक्रबार राति लागु औषधसहित 4 जना युवालाई पक्राउ गरेका छन्। पक्राउ पर्नेमा महोत्तरी जिल्लाको रामगोपालपुर नगरपालिका 6 बस्ने 5 वर्षीय शत्रुधन मुखिया, सर्लाही जिल्लाको लालबन्दी नगरपालिका 4 बस्ने 17 वर्षीय वीरेन्द्र मुखिया, 18 वर्षीय सुरेश मुखिया र बर्थवा नगरपालिका 7 बस्ने 14 वर्षीय सुमन श्रेष्ठ रहेको जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिएका छन्। शुक्रबार राति करिब 8 बजे भारतको बिहार राज्यको सीतामढी जिल्लाको कनाह सहरबाट नेपाल आएका उनीहरूलाई औराही नगरपालिका 4 स्थित सडकमा शङ्का लागि जाँच गर्दा लागु औषधसहित पक्राउ परेको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूको साथबाट नेपालमा प्रतिबन्धित नाइट्रोभेट ट्याब्लेट 375 पिस, स्पामो प्रो 8 पिस र डाइलेक्स सिरप 4 बोतल बरामद गरेको हो। उनीहरूलाई शनिबार बिहान जिल्ला प्रहरी कार्यालयमा ल्याई अनुसन्धान अगाडि बढाएको प्रहरीले बताएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सरकारले मूल्य तोक्न नसकेपछि देशभरका उखु किसानहरूले मूल्य निर्धारण नहुँदै कम मूल्यमा मिललाई उखु दिन बाध्य भएका छन्। चिनी मिल सञ्चालनमा आएसँगै चिनी मिललाई कमजोर आर्थिक अवस्था भएका किसानहरूले उखु बुझाउन बाध्य भएको उखु उत्पादन महासंघले जनाएको छ। सरकारले मूल्य नतोकेको र आफूहरूले तोकेको मूल्य प्रस्ताव उद्यमीले नमानेपछि कम मूल्यमा मिललाई उखु दिन बाध्य भएको उखु उत्पादन महासंघका अध्यक्ष कमिलमुनि मैनालीले बताएका छन्। कमजोर आय भएका किसानले मिललाई उखु पुर्याइरहेको भन्दै अध्यक्ष मैनालीले मिललाई नदिँदा खेतमा उखु सुकेको र ऋण काटेर खेती गरेका किसानहरू डराएको पनि बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। डोल्पामा हिमपातको कारण चिसो बढेपछि त्यहाँको जनजीवन कष्टकर बनेको छ। जिल्लाको माझफाल गाउँमा भएको भारी हिमपात भएको छ भने हिमपातका कारण त्यहाँको जनजीवन कष्टकर बनेको खबर प्राप्त भएको छ। हिमपातका कारण बढेको चिसोले जनजीवन कष्टकर भएको हो। हिमपातले बाहिर निस्कन र कामकाज गर्न सर्वसाधारणलाई समस्या भएको त्यहाँका स्थानीयवासीहरूले बताएका छन्। जनजीवन कष्टकर बने पनि हिउँ परेपछि हिउँदे बाली राम्रो हुने भएकाले किसानहरू खुसी पनि भएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। राप्रपा र विवेकशील साझा पार्टीबीच एकताको चर्चाका बीच असन्तुष्ट समूहले आपत्ति जनाएको छ। पार्टीको कारबाहीमा परेका मिलन पाण्डे समूहले राप्रपासँग सम्भावित एकतामा विवेकशील साझा नामको दुरुपयोग नगर्न अध्यक्ष रविन्द्र मिश्रलाई चेतावनी दिएको। असन्तुष्ट समूहको तर्फबाट हरिप्रसाद भट्टले जारी गरेको विज्ञप्तिमा विवेकशील साझा पार्टी र राप्रपाबीच एकीकरणको प्रस्तावबारे स्वयं रविन्द्र मिश्रले सञ्चार माध्यमलाई दिएको भनाइप्रति आफूहरूको गम्भीर विमति रहेको उल्लेख गरिएको छ। यस्तो एकताको प्रस्तावमा विवेकशील नेपाली दल र साझा पार्टीबीच एकीकरण भएर बनेको विवेकशील साझा पार्टीको नाम दुरुपयोग नगर्न हामी रविन्द्र मिश्रजीलाई सचेत गराउँदछौँ। साथै पार्टीलाई व्यवस्था विरोधी राजावादी बनाउने र पार्टीका नेताहरूलाई वैकल्पिक राजनीतिको मर्म विपरीत धारमा उभिन बाध्य बनाउने मिश्रको कदममा सहभागी नहुन पनि हामी पार्टीका सदस्यहरूलाई अपिल गर्दछौँ भनी भट्टले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै मिश्र पक्षले किर्ते दस्तावेज बनाएर निर्वाचन आयोगलाई बुझाएको पनि असन्तुष्ट पक्षले आरोप लगाएको छ। त्यसबारे आफूहरू अदालतमा जाने पनि सो पक्षको भनाइरहेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। गण्डकी प्रदेश अन्तर्गत पहाडी जिल्ला लमजुङमा भूकम्प गएको छ। शनिबार बिहान 10:13 जाँदा जिल्लाको दोर्दी गाउँपालिका 8 भन्सारलाई केन्द्रबिन्दु बनाएर 2.9 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्र तथा अनुसन्धान केन्द्रले जनाएको छ। जिल्लाको विभिन्न स्थानमा भूकम्पको धक्का महसुस भए पनि कुनै पनि क्षति नभएको प्रहरीले जनाएको छ। जिल्लामा गत जेठ 5 गते यता महिनैपछि भूकम्पको धक्का महसुस हुँदै आएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रदेशमा अत्याधिक चिसो बढेसँगै प्रदेश नम्बर 2 सरकारले गरिब तथा विपन्नको लागि आवश्यक राहत दिने तयारी थालेको छ। प्रदेशको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयले जाडो प्रभावितलाई कम्बल, न्यानो लुगा र दाउरा वितरण गर्ने तयारी गरेको हो। चिसोबाट प्रभावितलाई न्यानो लुगा र कम्बल वितरण गर्ने तयारी थालेको र केही दिनभित्रै जिल्ला जिल्लामा रहेका विपन्न वर्गलाई कम्बल वितरण गर्ने प्रदेश 2 का आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत शाहले जानकारी दिएका छन्। शीतलहरहरूबाट जोगिन पूर्व तयारीको विषयमा प्रदेशका 8वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखसँग छलफल भएको बताउँदै प्रदेश नीति तथा योजना आयोगको अनुसार प्रदेश 2 का 15% जनता चिसोबाट प्रभावित हुँदै आएको उनले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। लागु औषध कारोबारको आरोपमा पक्राउ परेका र्यापर आशिष राणा उर्फ लाहुरे सहित 4 जनाको टोलीलाई 8 दिन हिरासतमा राख्न अनुमति मिलेको छ। लाहुरे सहित पक्राउ परेका 4 जनालाई थप 8 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले अनुमति दिएको हो। उनीहरूलाई 2 दिन अघि पोखराको न्यू रोडबाट प्रहरीले ब्राउन सुगर किन्दै गरेको अवस्थामा पक्राउ गरेको थियो। राणा हिमालयन रोडिजका निर्णायक समेत रहेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। दाङको तुलसीपुरमा प्रतिबन्धित लागु औषध ब्राउन सुगर सहित 5 जनालाई प्रहरीले पक्राउ गरेका छन्। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका 5 की 19 वर्षीय मन्दिरा थापा, सोही वडाकै 19 वर्षीय दिपु नेपाली, तुलसीपुर 6 बरुवा गाउँका 29 वर्षीय रुद्रमणि पोखरेल शर्मा, सोही ठाउँकी 24 वर्षीय उर्मिला चौधरी र तुलसीपुर 7 को सागर नगर टोलका 30 वर्षीय कैलाश नेपाली रहेका छन्। 2 दिनको अवधिमा उक्त 5 जनालाई प्रहरीले पक्राउ गरेको जनाएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी श्यामु अर्यालले उनीहरूको साथबाट 5 ग्राम 710 मिलिग्राम ब्राउन सुगर बरामद गरेको बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। होमवर्क नगरेको न्युमा धरान 15 स्थित नवज्योति स्कुलका शिक्षिकाले 150 पटक उठबस गराएर यातना दिँदा एक विद्यार्थी बिरामी भएकी छिन्। शिक्षिकाले धरान 5 देउराली घर भएकी कक्षा 4 का 11 वर्षीय छात्राले 150 पटक उठबस गराउँदा बिरामी भएकी हुन्। उनलाई सुरुमा विजयपुर हस्पिटल र पछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारको लागि भर्ना गरिएको थियो भने शनिबार बिहान डिस्चार्ज गरिएको बुबा सनम चौधरीले बताएका छन्।
होमवर्क गरेन भनेर 150 पटक उठबस गराएको र त्यसले नसा जाम भएर हिँड्न नसक्ने भएको र ज्वरो आएको पनि पीडितका बुबाले बताएका छन्। त्यसैगरी समाजमा शिक्षकको स्थान सम्मानजनक भए पनि यस्ता अवाञ्छित गतिविधि गरेर शिक्षण पेसा बदनाम गराउने र बालबालिकालाई यातना दिने जो कोहीलाई विद्यालय प्रशासन, शिक्षा महाशाखाले कानुन अनुसार कारवाही गर्न अभिभावक संघले माग गरेको छ। साथै पीडित बालिकाको उपचारमा ध्यान दिँदै यस्तो यातनाबाट पर्ने मानसिक असरलाई ध्यानमा राख्दै उचित क्षतिपूर्ति उपलब्ध गराउन पनि संघले माग गरेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले अब बस्ने क्याबिनेटबाट राष्ट्रिय पोसाकको आधिकारिकता घोषणा गर्न आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। शनिबार राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले राष्ट्रिय पोसाक दिवसको अवसरमा पारेर काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री आलेले अझै पनि राष्ट्रिय पोसाकको आधिकारिकता घोषणा राज्यबाट नभएकोमा खिन्नता लागेको उल्लेख गर्दै अब छिट्टै बस्ने क्याबिनेटबाट निर्णय गराउन आफू लागि पर्ने आश्वासन दिएका हुन्। उनले त्यसका लागि आवश्यक तयारी गरेर आउन सो प्रतिष्ठानलाई आग्रह पनि गरेका छन्। मन्त्री आलेले राष्ट्रिय पोसाक दिवसको अवसरमा दिएको सन्देशसहित आफूले प्रधानमन्त्री शेरबहादुर देउवासँग राष्ट्रिय पोसाकलाई आधिकारिकता प्रदान गराउन अनुरोध गर्ने पनि बताएका थिए। मन्त्री आलेले नेपाली पोसाक हरेक नेपालीको पहिचान भएको पनि बताएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वी जयन्तीका अवसरमा पुस 27 गते सार्वजनिक बिदा दिन माग गर्ने भएको छ। त्यसका लागि राप्रपाले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउने निर्णय गरेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा शुक्रबार बसेको केन्द्रीय पदाधिकारीको बैठकले पुस 27 गते पर्ने पृथ्वी जयन्तीको उपलक्ष्यमा सार्वजनिक बिदा घोषणा गर्ने प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउने निर्णय गरेको महामन्त्री भुवन पाठकले जानकारी दिएका छन्। राप्रपाले पुस 27 गते सबै जिल्लाहरूमा सार्वजनिक स्थानमा नारा, जुलुस, सभाको आयोजना गर्ने, काठमाडौँ उपत्यकाको हकमा तिनै जिल्लाहरूमा पार्टीका पदाधिकारी, सदस्य, समर्थक, शुभचिन्तक भ्रिकुटी मण्डपमा भेला भएर सिंहदरबार स्थित पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण तथा सम्मान अर्पण गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 10 जना नेतालाई केन्द्रीय समिति सदस्यमा मनोनयन गरेका छन्। सभापति देउवाले रामचन्द्र पौडेल, प्रकाशमान सिंह, विमलेन्द्र निधि, विजय कुमार गच्छेदार, कृष्णप्रसाद सिटौला, प्रकाश शरण महत, नारायण खड्का, उमा रेग्मी, सुजाता कोइराला र मिनबहादुर विश्वकर्मालाई नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको सदस्य पदमा मनोनयन गरेका हुन्। नेपाली काङ्ग्रेसको विधान 2017 संशोधित सहितको धारा 21 को उपधारा 10 को बमोजिम उक्त मनोनयन गरिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। बागमती प्रदेश सरकारका कृषि तथा पशुपन्छी विकास मन्त्री वसुन्धरा हुमागाईले 2 हप्ताभित्र प्रदेशका सबै किसानलाई रासायनिक मल उपलब्ध गराउने बताएका छन्। काभ्रेको पनौती स्थित मिलिजुली कृषक समूहले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री हुमागाईले सरोकारवाला निकायसँग छलफल भइरहेकाले एक हप्ताभित्र मलको सहज आपूर्ति हुने र 2 हप्ताभित्र आवश्यक मल उपलब्ध गराइसक्ने बताएका हुन्। मलको समस्या दीर्घकालीन रूपले समाधानका लागि प्रदेशका विभिन्न स्थानमा गोदाम घर बनाएर अर्को वर्षका लागि पनि आवश्यक मलको जोहो गर्ने उनको भनाइरहेको छ। प्रदेश सरकार आफैले मल कारखाना खोल्ने तयारी समेत गरिरहेको मन्त्री हुमागाईले बताएका छन्। आफू मन्त्री भएपछि 51वटा प्राथमिकता निर्धारण गरेको भन्दै उनले कृषि र पशुपालन क्षेत्रको विकास र कृषकको उन्नति आफ्नो मुख्य प्राथमिकता भएको पनि बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। चर्चित गायक राजेशपायल राईमाथि स्टेजमै दुर्व्यवहार भएको छ। अमेरिकाको न्युयोर्क सहरमा अङ्ग्रेजी नयाँ वर्षको अवसरमा आयोजित एक कार्यक्रममा उनीमाथि दुर्व्यवहार भएको Buddha tax and counting Nepal American कम्युनिटीले आयोजना गरेको कन्सर्टमा साङ्गीतिक प्रस्तुति दिँदै गर्दा एक व्यक्तिले स्टेजमै चढेर उनीमाथि हातपात गरेका हुन्। कन्सर्टमा उनीमाथि हातपात भएका भिडियोहरू अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। अमेरिकामा आयोजना भएको सो कन्सर्ट राजेशको कोरोना सुरु भएपछिको पहिलो कन्सर्ट हो। कन्सर्टका लागि उनी 4 दिन पहिले अमेरिका उडेका थिए। 8 दिनको कन्सर्टका लागि अमेरिका जान लागेको एयरपोर्टमा उनले केही सञ्चारकर्मीहरूलाई बताएका थिए। राजेश चलचित्र तथा आधुनिक गीतका चर्चित गायक समेत हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। दैलेखको नारायण नगरपालिका वडा नम्बर 1 स्थित त्रिभुवन माध्यमिक विद्यालय नजिकका पसलहरू फोडेर लुटपाट गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। एकै दिन उनीहरूले 3वटा पसलहरू लुटेका थिए। प्रहरीले चोरी गर्ने पत्ता लगाउन अनुसन्धान थालेसँगै चोरेका सामानसहित चोरहरू पक्राउ परेको। पसल लुट्नेहरू 14 र 15 वर्षका दुई बालक भएको र उनीहरूको नाम प्रहरीले गोप्य राखेको छ। नारायण नगरपालिका स्थायी घर भएका ती दुई बालकले पाण्डे फेन्सी पसल, टोपेन्द्र मोबाइल मर्मत सेन्टर, वशिष्ठ भट्टराई पूजा सामग्री खुद्रा तथा तरकारी पसल तोडफोड गरी चोरेका थिए। चोरी गर्ने ती बालकले घुम्ती फोडेर नगदसहित सामान चोरेर लगेको दैलेख प्रहरीले जानकारी दिएको छ। प्रहरीले चोरेको सामानसहित घुम्ती फुटाउन प्रयोग हुने सामग्री चोरहरूबाट बरामद गरेको छ। जिल्ला अदालत दैलेखले 5 दिन म्याद थप गरी अनुसन्धान थालेको छ। हाल पसल चोर्ने बालकहरूलाई प्रहरीभित्र बनाएको बाल निगरानी केन्द्रमा राखिएको दैलेख प्रहरीका प्रमुख डीएसपी भुवनेश्वर शाहले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले काम गरेपछि मात्र बोल्ने स्वभाव आफ्नो रहेको बताएकी छिन्। शनिबार गुल्मीको एक समारोहमा मन्त्री झाँक्रीले केही नेताहरूले आश्वासन बाँडेर काम नगरेको आरोप लगाउँदै जनता झुक्याउने काम नेताहरूले गरेको बताइन्। उनले अरूभन्दा आफू फरक रहेको भन्दै काम गरेर देखाउने दावी गरिन्। अहिले म गर्न नसक्ने योजना बाँड्दै हिँड्न चाहन्न। हिजो कसैले बोलेर जनतालाई झुक्याएर काम नभएको उदाहरण भएकाले म काम गरेपछि मात्र बोल्छु भनेर मन्त्री झाँक्रीले बताएकी थिइन्। उनले शिक्षामा आमूल परिवर्तनको आवश्यकता रहेको भन्दै शिक्षा नीति परिवर्तनको आवश्यकता रहेको पनि स्पष्ट पारेकी थिइन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सभामुख अग्निप्रसाद सापकोटाले कार्यव्यवस्था परामर्श समितिको बैठक आह्वान गरेका छन्। आज दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक बस्दैछ। त्यसभन्दा अगाडि बस्ने गरी आज बिहान 11:30 बजेका लागि कार्यव्यवस्था परामर्श समितिको बैठक डाकिएको हो। बैठक संघीय संसद भवन नयाँ बानेश्वर स्थित शङ्कर हलमा बस्ने सभामुखको सचिवालयले जानकारी दिएको छ। कार्यव्यवस्था परामर्श समितिमा सबै दलको प्रतिनिधित्व रहन्छ। बैठकले संसद बैठकको कार्यसूची लगायत विषय तय गर्नेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदले केही समय यता संसद बैठक अवरुद्ध गर्दै आएका छन्। प्रतिपक्षको विरोधकै बीच सभामुखले संसदको काम कारबाही अगाडि बढाउन लागेका छन्। कार्यव्यवस्था परामर्श समितिको बैठकमा यी लगायतका विषयमा छलफल हुनेछ। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सरकारवालाहरूको व्यवस्थाका कारण महोत्तरीको एक विद्यालयमा विगत 34 वर्षदेखि एउटै शिक्षकको भरमा विद्यालय सञ्चालन भइरहेको खबर प्राप्त भएको छ। अति गरिब, विपन्न र दलित विद्यार्थी मात्रै पढ्ने जिल्लाको मनरा शिवा नगरपालिका वडा नम्बर 9 मधुवा गाउँमा अवस्थित श्री हनुमान दत्त विश्वनाथ जनता सरकारी प्राथमिक विद्यालय सम्बन्धित निकायको उदासीनताका कारण विगत 34 वर्षदेखि एउटै शिक्षकको भरमा सञ्चालनमा रहेको हो। सो विद्यालय महोत्तरीको निर्वाचन क्षेत्र नम्बर 3 मा अवस्थित रहेको छ भने त्यहाँबाट सङ्घीय सांसद लोकतान्त्रिक समाजवादी पार्टीका राष्ट्रिय अध्यक्ष महन्त ठाकुर एवं प्रदेशसभा सदस्य सोही पार्टीका रानी कुमारी तिवारी निर्वाचित भएका छन्। उनीहरूले समेत कुनै चासो नराख्दा विद्यालयको अवस्था जस्ताको त्यस्तै रहेको। नेपाल भारतको 10 गजा क्षेत्रको 10 मिटर मात्रै उत्तर किनारामा मुसहर बस्तीको छेउमै अवस्थित रहेको सो विद्यालय अहिले बाल कक्षादेखि 5 सम्म एउटै शिक्षकले धानिरहेका। आफै प्रधानाध्यापक, आफै शिक्षक, आफै कार्यालय सहयोगी समेत भएर विक्रमसम्म 2044 सालदेखि नै सो विद्यालयका बालबालिकाहरूलाई सेवा दिँदै आएको प्रधानाध्यापक एवं एक्लो शिक्षक रामयाद राउतले जानकारी दिएका छन्। विक्रमसम्म 2010मा स्थापित त्यस क्षेत्रको पहिलो विद्यालय अहिले देशमा 3 तहका सरकार भए पनि कसैले कसैको नजरमा पर्न सकेको छैन। हाल बाल कक्षामा 20 जना, एक कक्षामा 61 जना, दुई कक्षामा 74 जना, तीन कक्षामा 53 जना र चार कक्षामा 45 जना र पाँच कक्षामा 69 जना गरी जम्मा 333 जना छात्र विद्यार्थीहरू त्यस विद्यालयमा अध्ययनरत रहेका छन्। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।